नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, गत मङ्सिर 4 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमनको कार्यालयले कोस्टल पप्पु जेबी कन्स्ट्रक्सनलाई तत्काल कुनै पनि सार्वजनिक खरिद प्रक्रियामा चाहिँ सहभागी हुन नपाउने गरी सूचना प्रकाशित गरिसकेपछि नेपाल निर्माण व्यवसायी महासंघले उक्त कुरा स्पष्टीकरण पहिला सोध्नुपर्ने अथवा प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको भन्दै त्यो तरिकाले चाहिँ कारबाहीको प्रक्रियालाई अगाडि नबढाउन र यदि यो बढाइयो भने खास गरी समग्र निर्माण क्षेत्रलाई अथवा निर्माण व्यवसायलाई नै आतंकित अथवा असुरक्षा को रूपमा चाहिँ उनीहरूले ग्रहण गरिराखेको र यो नगर्नको लागि आग्रह गरिराखेको र त्यो सम्बन्धी नै सोमबार हिजो मात्र चाहिँ उहाँहरू विज्ञप्ति पनि प्रकाशित गरेको अवस्था छ। आज हामी यो विषय सँगसँगै समग्र निर्माण क्षेत्रमा देखिएका विकृति अथवा हामीले कुनै पनि आयोजना सुरु भइसकेपछि किन समयमा निर्माण सम्पन्न हुँदैन, कहाँनिर त्यसको ल्याप्सस भइराखेको छ, ल्याक भइराखेको छ, यो विषयमा संवाद गर्नेछौँ। र आजको चर्काचर्कीमा हामीसँग सडक विभागका उपमहानिर्देशक अर्जुन थापा हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
त्यस्तै गरी हामीसँग नेपाल निर्माण व्यवसायी महासंघ अध्यक्ष रवि सिंह हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
त्यस्तै गरी हामीसँग नेकपाका सांसद विशाल भट्टराई हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म रविजीबाट सुरुवात गर्न चाहेँ। हिजो यहाँहरूले जुन विज्ञप्ति प्रकाशित गर्नु त्यसको सार के हो?
यो विज्ञप्तिको सार चाहिँ के हो भन्दाखेरि हामीले पप्पु कन्स्ट्रक्सन र कोस्टल पप्पु जेबीलाई जुन प्रक्रिया अनुसार कालो सूचीमा राख्नको लागि मौका दिएर मङ्सिर 3 गते एउटा सूचना प्रकाशित गरेर 30 दिनभित्रमा राख्न नपर्ने कारण भए कारणसहित आउनु भनेर सूचना प्रकाशित गरेपछि त्यसकै भोलिपल्ट 4 गतेसम्म अहिलेसम्म खरिद ऐन 2063 लागू भएदेखि पहिलोपल्ट यो के भन्छ दोषी प्रमाणितै नभइकन दोषी बनाइएको छ। भोलि उसले आफ्नो उसलाई जुन सूचना जारी गरेछ त्यो सूचना अनुसार राख्न नपर्ने कुनै कारण भए चाहिँ आउनु भनेर जुन बोलाइएको छ त्यो अनुसार उसले सूचना त्यसको जवाफ दिएपछि त्यो जवाफमा चित्त नबुझेपछि खरिद कार्यालयले राख्नुपर्नेमा 3 गते एउटा सूचना प्रकाशित गरेर उसलाई मौकाको हिसाबले चाहिँ पत्र पठाएर राख्नु नपर्ने कारण यसरी के भन्छ सिक्टा सिँचाइ आयोजनाले चाहिँ कालो सूचीमा सिफारिस गरिआएको हुँदाखेरि पप्पु कोस्टल पप्पुको चाहिँ भनाइ के छ भनेर एकातिर प्रश्न गरेको अवस्था थियो भने भोलिपल्टै चाहिँ उसले अबदेखि कुनै पनि खरिद कार्यमा भाग लिन नपाउने भनेर 4 गते प्रकाशित गरेको छ। त्यसमा चाहिँ महासङ्घको गम्भीर ध्यान आकर्षण भएको, हामीलाई त्यो प्रक्रियासँग चाहिँ हाम्रो असहमति छ। त्यो हुनु हुँदैन थियो। यदि त्यो जुन हिसाबले पप्पु कोस्टल जेबीले चाहिँ उसलाई के भन्छ सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्न नपर्ने कारणहरूको लागि उसलाई पत्राचार गरिसकेपछि त्यो कारणबाट चाहिँ के निकास निस्किन्छ त्यसपछि कालो सूचीमा राख्नुपर्ने हो। 4 गते चाहिँ उसलाई के भनेर राखिएको छ भन्दाखेरि अब थप हानि नोक्सानी हुने उसलाई अरू अन्य काम दिँदाखेरि थप हानि नोक्सानी हुने दिने भन्दा यो कारवाही प्रक्रिया टुङ्गो नलाएसम्म सार्वजनिक निकायले नयाँ खरिद कार्यालयमा भाग लिन नपाउने गरी रोक लगाइएको छ भने त यो चाहिँ पहिलोपल्ट
भनिसकेपछि कतै न कतै गल्ती प्रमाणित भएको छैन, तर कसैले चाहिँ यहाँ गल्ती हुन सक्ने सम्भावना देखिसकेको सिफारिसको आधारमा चाहिँ यो प्रक्रिया चाहिँ गलत भयो भन्ने यहाँहरूको कुरा।
छैन। प्रक्रिया गलत भयो। अब त्यो भोलि सिफारिस हुँदाखेरि उसलाई राख्नै पर्ने छ भने त राख्नलाई हामीलाई कुनै समस्या होइन, तर प्रवृत्ति प्रक्रियाको प्रति चाहिँ हाम्रो ध्यान आकर्षण भयो।
विशाल, ठिक छ विशालजी, अब यहाँहरूको सरकारले कहिले सिधै गृह मन्त्रालयबाट बेला बेलामा सर्कुलर पनि जारी हुन्छ कि ठेकदारहरूलाई चाहिँ प्रहरी लगाएर समाउने भन्ने, कहिले अब सिधै प्रक्रिया यहाँ भर्खर रविजीले भने जस्तो यो प्रक्रियाबाट जाने जसमा चाहिँ नेपाल निर्माण व्यवसायी सङ्घ महासङ्घ नै असन्तुष्ट रहेको अवस्था छ, किन यसो गरिराखेको छ सर?
यो तपाईँले गरेको प्रश्न वास्तवमा एउटा सानो पाटो मात्रै हो। सबभन्दा ठुलो गम्भीर कुरो के हो भने हाम्रो देश अहिलेसम्म विकास निर्माणको क्षेत्रमा धेरै पछाडि पर्नुको मूलभूत कारण भनेको वास्तवमा चाहिँ हाम्रो विकास निर्माणमा हुने विलम्ब र गुणस्तरहीनता, यो दुईटा असाध्यै ठुला हाम्रा एकदमै ठुला क्रोनिक समस्याको रूपमा रहेका छन्। मैले चाहिँ धेरै टाढाको कुरो म गर्दिनँ। म आफै आफ्नो जिल्ला जाँदाखेरि यहाँबाट मध्य पहाडी राजमार्ग हुँदै दिक्तेल जानुपर्छ।
ठिक छ, तपाईँको जिल्ला र समग्र विकास निर्माणको कुरामा चाहिँ पछाडि आउँला।
त्यो
अहिले सरकारले जुन प्रकारको यो अगाडि बढिराखेका छन् यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
सुनकोसीको पुल 14 वर्ष लाग्यो बन्न, 14 वर्षसम्म पुल बनेन, तर कसैले स्पष्टीकरण पनि सोधेन, कसैले कारवाही पनि गरेन, कुनै गृह मन्त्रालयले खोजीनीति पनि गरेन, निर्माण व्यवसायीले पनि केही गर्नु भएन।
14 वर्षसम्म तिनवटा जिल्ला, त्यो पनि मध्य पहाडी राजमार्गको सबभन्दा महत्त्वपूर्ण ठाउँको पुल बन्दैन। अब यहाँ पुलको प्रमुखै हुनुहुन्छ, त्यो बेला त अब अझै तल कुनै पदमा हुनुहुन्थ्यो होला। अब म के भन्छु भने यसमा खालि विधि प्रक्रियाका कुरा मात्रै खोजी नीति गर्ने होइन कि निर्माण व्यवसायको क्षेत्रमा के के समस्याहरू छन् र हामीले विलम्ब गर्छौँ, किन हामी समयमा गर्दैनौँ, किन गुणस्तरीय गर्न सक्दैनौँ, त्यसको दीर्घकालीन उपचारकोमा चाहिँ जानुपर्छ कि जस्तो लाग्छ मलाई। एउटा सानो सानो कुरामा चाहिँ जानुको केही अर्थ छैन। पप्पु कन्स्ट्रक्सनले मैले सुनेसम्म तपाईँको चाहिँ झन्डै 200 किलोमिटरभन्दा ज्यादा त पुलको जिम्मा ल्याएको छ। हामीसँग अहिले खरिद ऐनले कुनै सीमा तोकेको छैन, कतिवटासम्म दिन मिल्ने, कतिवटासम्म बिगार्दा पनि पाइरहने, कतिवटासम्म चाहिँ तपाईँको चाहिँ असरल निर्माणका कामहरू छोडिदिँदाखेरि पनि पाइरहने भन्ने व्यवस्था नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको पाइराख्यो, अहिले पनि पाइराखेको क्रममा न्युजमा आइरहेछ। त्यसो भएको हुनाले हाम्रो मूल सरोकार के हो भने अब समयमै काम सम्पन्न होस्, सरकारी तर्फबाट कमजोरी छ त्यो पनि सच्याउँ, फिल्डमा केही समस्याहरू छन् राजनीतिक र अन्य तौरबाट ती समस्याको समाधान पनि गरौँ, व्यवसायिकको तर्फबाट कमजोरीहरू छन् त्यसलाई पनि हामीले सच्याउँ र वास्तवमा मुलुकलाई विकास र समृद्धिको बाटोमा लान निर्माण व्यवसायको क्षेत्रमा भएका ल्याप्सेसहरू जे छन् ती टोटल्ली अब हामीले हटाउनुपर्छ र सबै जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ अर्जुनजी, अब यहाँहरूकै विभागले, सडक विभागले कुन कुन पुल चाहिँ पप्पु कन्स्ट्रक्सनले ठेक्का लियो र कुन कुन समयमा निर्माण गरेन भने एउटा लिस्ट नै प्रकाशित गर्नुभएको छ। यो सबै नाम लिन त निकै समय लाग्ला।
यो करिब 30-31वटा छ।
भनिसकेपछि यो प्रकारको विलम्ब गर्ने कम्पनीलाई अहिले कारबाहीको प्रक्रिया अगाडि बढ्दाखेरि चाहिँ जसरी विरोध आइराखेको छ, कसरी लिइराखेको छ?
हजुर, अब यस्तो छ, यो पप्पु चाहिँ एउटा पप्पु होइन, पप्पु धेरै छन् र अलिकति यो पप्पु कन्स्ट्रक्सन हाइलाइट भए चाहिँ उहाँले निर्माण गरेका पुलमा समस्या आएपछि उहाँ बढी हाइलाइटेड हुनुभएको हो। एक्चुअली जुन जब्दीघाटको पुलमा चाहिँ उहाँले त्यो के अरे सम्बन्धित डिभिजन, हाम्रो सडक विभाग अन्तर्गतको सम्बन्धित डिभिजनले दिएका इन्स्ट्रक्सन्सहरू पालना गर्नु भएन। इभन चाहिँ के अरे राष्ट्रिय सतर्कता केन्द्रले गरेको टेक्निकल अडिटमा पनि केही कमी देखियो, क्वालिटीकोमा कमी देखियो र त्यसमा सच्याउनुहोस् भनेर बारम्बार पत्राचार गर्दा पनि उहाँले चाहिँ सच्याउनेतर्फ कारवाही नै गर्नु भएन, नगर्नु भएर गत वर्ष यो 2074 सालको मङ्सिरमा नेपालगञ्ज डिभिजनले पप्पु कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्ने गरी यो 7 दिने सूचना बकाइदा साथ तपाईँलाई कालो सूचीमा किन नराख्ने भनेर एउटा चाहिँ स्पष्टीकरण सहितको चाहिँ सूचना निकाल्यो। निकालेपछि पप्पु कन्स्ट्रक्सन चाहिँ सोझै सर्वोच्च अदालतमा जानुभयो। गएर चाहिँ उहाँबाट चाहिँ स्टे अर्डर निचलाई कालो सूचीमा राख्ने तर्फ कारवाही नगर्नु नगराउनु भनेर चाहिँ निषेधाज्ञा जारी भएको हुनाले हामीले त्यति बेला नै पहल कदमी गरेको त्यो चाहिँ त्यो कालो सूचीमा राख्ने प्रक्रिया हामी पुरा गर्न सकेनौँ। र अहिले चाहिँ रिसेन्टली यो जुन अहिले प्रकरणभन्दा पछि तिलावे छ एउटा पर्सामा, तिलावेमा र बनिरहेको पुलमा पनि किन चाहिँ तपाईँलाई चाहिँ किन कालो सूचीमा नराख्ने भनेर सेम तरिकाले चाहिँ पप्पु कन्स्ट्रक्सनलाई हामीले चाहिँ सूचना निकाल्यौँ, हाम्रो डिभिजनले निकाल्यो। निकालेपछि चाहिँ पप्पु कन्स्ट्रक्सन अब म काम गर्छु भनेर उहाँ आउनुभयो। काम गर्नुहोस् भने गर्नुहोस्, हामीले त काम हुनुसित सरोकार हो, हामीले चाहिँ उहाँलाई कालो सूचीमा राख्ने चाहिँ मात्रै चाहिँ हाम्रो होइन, त्यसरी समाधानको विषय पनि होइन, हुँदा पनि हुँदैन। त्यसो भएर हामीले उहाँलाई मौका दिएर काम गराउने पक्षमै थियौँ। तर उहाँ आफै जानुभएछ वीरगन्जको पुनरावेदन अदालतमा जानुभएछ। जानुभएर मलाई यसै गरी चाहिँ पहिला जसरी चाहिँ सर्वोच्चमा गएर जब्दीघाटको पुलमा चाहिँ मलाई कालो सूचीमा नराख्नु नगराउनु भनेर आदेश निषेधाज्ञाको लागि माग गर्नुभएको थियो, त्यहाँ पनि त्यसै गरी माग गर्नुभएको रहेछ। हिजोकै फैसला, हिजो होइन अस्तिको फैसलामा चाहिँ त्यो चाहिँ के अरे त्यो तिमीहरू आफ्नो तरिकाले जान सक्छौ भनेर अदालतले हामीलाई ओके गरिदियो। भन्नुको मतलब अब हामी चाहिँ उहाँलाई हामीले मौका दिँदै थियौँ, काम गर्नुहोस्, चाँडै पुल सक्याउनुहोस् भनेर हामी मौका दिँदै थियौँ। उहाँ आफै अदालत जानुभयो र हामीलाई विपक्षी बनाएर गइसकेपछि अब हामी पनि अब पछि हटिरहनु पर्ने अवस्था रहेन। अब यसमा चाहिँ अब उहाँ अलिकति बठाइ चाहिँ उहाँले गर्नुहुन्छ, गर्नुभएको देखिएको छ। र त्यसले गर्दाखेरि अब उहाँमाथि अब यस्ता यस्ता चाहिँ जुन प्रकरण आएको छ यो सिर्जना हुनुको पछाडि यो अरू कोही होइन, उहाँ आफै नै हुनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
ठिक छ रविजी, कुरा आयो अब अन्तित कुरा ठोकिँदै आउँदाखेरि निर्माण व्यवसायीसँगै आउँछ, अदालत पनि पुग्नु भएको रहेछ। अब त्यो प्रकारको यो प्रकरणमा जसरी देखिराखेको छ नि, यहाँहरू चाहिँ त्यो पक्षपोषणमा प्राकृतिक न्यायको सिद्धान्त मात्रै होइन कि विकास निर्माणमा जसरी उहाँले भन्नुभयो यी कुराहरू पनि जोडिएर त आउँछ होला नि।
होइन, हामीले कालो सूचीमा राख्नु हुँदैन, पप्पु कन्स्ट्रक्सनलाई कारवाही गर्नु हुँदैन अथवा कुनै पनि अमुक निर्माण व्यवसायलाई कारवाही हुँदैन भन्ने पक्षमा महासङ्घ पनि छैन। म व्यक्तिगत तर्फबाट म पनि छैन, मैले पनि कुनै त्रुटि गरेको छैन, म माथि पनि कारवाही हुनुपर्छ। किन भन्दाखेरि मुलुकमा कानुन छ, त्यो कानुन लागू होस्। अहिलेसम्म नभएको यो प्रकरणमा के भन्छ 3 गते चाहिँ स्पष्टीकरणको लागि सूचना प्रकाशित हुने, 4 गतेदेखि चाहिँ नयाँ खरिद कार्य चाहिँ गर्न नपाउने भन्ने चाहिँ यो चाहिँ पहिलो पटक नेपालको इतिहासमा मेरो नोटिसमा आएसम्म पहिलो पटक यस्तो हिसाबले सूचना जारी गरेको छ। त्यसमा चाहिँ महासङ्घको अध्यक्षको हैसियतले नेपाल निर्माण व्यवसाय महासङ्घले चाहिँ के भन्दा त्यसमा त ध्यान आकर्षण हुनु पऱ्यो नि, गलत गरेको कुरालाई त महासङ्घले गलत भएको छ है भनेर त ल्याउनु पऱ्यो नि। त्यही मैले गलत गरेको छु, भएको छ भन्ने मैले जुन प्रेस विज्ञप्ति जारी गरेँ त्यसबाट तपाईँको ध्यान आकर्षण भयो नि, यो त के रहेछ भनेर त्यसलाई चिर्न आउनुभयो नि। अहिले के कुनै पनि निर्माण कम्पनीले गलत गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ। तर यहाँ अहिले चाहिँ के छ भने अधिकांश निर्माण कार्यहरूमा चाहिँ अरू विविध कारणहरूले गर्दाखेरि काममा ढिलाइ हुन्छ। सबभन्दा पहिलो ढिलाइ त के भन्दाखेरि मुलुकको यो अहिले मुलुकले निकास पाएको छ, अहिले मुलुकमा स्थिर सरकार छ, राजनीतिक निकास पनि पाइसकेका छ, मुलुकमा अब सङ्घीयतामा मुलुक गइसकेको छ, गणतन्त्रमा मुलुक गइसकेको छ। हिजोको दिनमा प्राथमिकता अर्कै क्षेत्रमा थियो, अहिले प्राथमिकता पूर्वाधार विकासमा छ। पूर्वाधार विकासमा भएपछि सबभन्दा पहिला प्रहार चाहिँ केलाई भयो भन्दाखेरि निर्माणकर्मीहरूलाई। निर्माणकर्मीहरूलाई कसरी प्रहार भयो भने निर्माणकर्मी, नेपालका निर्माणकर्मी भनेको चाहिँ काम नगर्ने भन्ने हिसाबले चित्रण गरिएको अवस्था छ। त्यो होइन है, नेपालका निर्माणकर्मीहरूले काम नगरेको अवस्था यस्तो थियो कि जसको कारणले गर्दाखेरि समयमा काम सम्पन्न हुन सकेन र कामको चाहिँ अन्य अन्य कारणले गर्दाखेरि काम नभएको। अघि तपाईँले नै भन्नुभयो मान्य विशाल भट्टराईज्यूलाई के भन्नुभयो, होइन तपाईँले के भन्नु, होइन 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 तपाईँले के भन्नुभयो भन्दाखेरि तपाईँहरूले यसरी निर्माणकर्मीहरूलाई हिजोको दिनमा आतङ्कित गर्नुभयो भने उहाँहरूले आतङ्कित गर्नुभएको होइन, उहाँहरूले के भने मुलुकमा किन काम भएको छैन भनेर उहाँहरूले चासो देखाउनु भएको।
ठिक छ, म तपाईँसँग एकैछिन तपाईँले उठाउनु भएको सानो प्रश्नको उहाँबाट म जवाफ लिन्छु, त्यसपछि
त्यो चासो देखाउने क्रममा केही उहाँहरूलाई पनि त्यो कुराको ज्ञानको कमी भयो। किनभने एकतर्फी हिसाबले निर्माणकर्मीले काम गरेन भन्नु, उहाँले अहिले सुनकोसीको कुरा गर्नु, त्यसमा पनि विविध कारणहरू छन् काम नहुने, डिजाइन डिफल्ट यस्तो यस्तो छ।
किन यो विलम्ब किन हुन्छ र उहाँले दुई चारवटा जुन यहाँहरूप्रति यहाँको विभाग र सरकारी समन्वय चाहिँ जो सरकारको जिम्मेवारी अन्तर्गत पर्छ त्यो चाहिँ सरकारले पनि पुरा गर्न सकिरहेको छैन, तर सम्पूर्ण दोष चाहे त्यो मिडियाको कुरा गरौँ वा सरकारको कुरा वा जनप्रतिनिधिको कुरा गरौँ, यो व्यवसायमाथि मात्रै थोपरियो भन्ने छ नि जवाब त।
हजुर, यसो छ, म उहाँ रवि सिंहले भन्नुभएको कुरामा कतिपय धेरै कुरामा मेरो पनि सहमति छ। करिब करिब उहाँले कारणहरू उजागर गर्नुभएको छ। हामी यो पहाडै पहाड भएको देश, यत्र चाहिँ के अरे सगरमाथा जस्ता के अरे पहाड भएका देशमा बसिरहेको छौँ हामी। हामीले उत्पादन गर्ने जुन कङ्क्रिट छ नि, सिमेन्ट बालुवा र गिटीको सम्मिश्रण कङ्क्रिट चाहिँ हाम्रोभन्दा बङ्गलादेशमा महँगो सस्तो छ। बङ्गलादेशले चाहिँ भियतनामबाट गिटी बालुवा ल्याउँदो रहेछ, कङ्गोबाट आयात गर्दो रहेछ। अफ्रिकाबाट ल्याएर उनीहरूले प्रड्युस गर्ने कङ्क्रिटभन्दा हामी पहाडै पहाडको थुप्रोमा बसेका हामी नेपालीले प्रड्युस गर्ने कङ्क्रिट चाहिँ महँगो भयो। यो नै अचम्म लाग्दो हो। यहाँ किन महँगो भयो भनेदेखि वास्तवमा उहाँले उजागर गर्नुभयो एकदम सही कुरा हो। हामीले यत्र पहाडहरू छन्, पहाडलाई फोडेर ढुङ्गा गिटी बालुवा के के चाहिने आफै प्रड्युस गर्नु पऱ्यो। अहिले इन्डियामा निर्यात रोकिया छ। किन निर्यात रोक्यो? हामीसित भएको चिज त भएसम्म सकेसम्म निर्यात गर्नु पऱ्यो। हामीले चाहिँ आफ्नो जेमा चाहिँ हाम्रो चाहिँ बढी हाम्रो चाहिँ ऊ छ के अरे सम्भावना छ त्यसतर्फ हामी जानुपर्ने, हामी त्यसमा गएका छैनौँ। खालि जहिले पनि त्यो खोलै कोट्याउने, खोलाकै पिँधै कोट्याउने, त्यहीँको मात्र मेटेरियल ल्याउने भन्नेमा हामी गयौँ। यसले गर्दा चाहिँ वास्तवमा उहाँले गर्नुभएको चाहिँ विषयवस्तु एकदम ठिक हो। त्यहाँ चाहिँ प्रहरी प्रशासन, त्यहाँ सण्ड मुण्ड के के हो दुनियाँलाई पूजापाठ गरेपछि अनि बल्ल गिटी आउँछ। त्यो पनि उहाँले भन्नुभयो 10 लाख रुपियाँ, 10 लाख घनमिटर आवश्यक पर्ने, 2 लाख घनमिटर चाहिँ को चाहिँ पर्मिसन हुन्छ, तर त्यहाँ 8 लाख पनि उपलब्ध भएको छ। त्यो चाहिँ 8 लाख घनमिटर पनि उपलब्ध भएर 10 लाख घनमिटर चाहिँ उपलब्ध हुन्छ। तर त्यो 10 लाख घनमिटर हुँदाखेरि चोरी चकारी लगायत इलिगल तरिकाले त्यहाँ ढुङ्गा गिटी बालुवा उपलब्ध भएको छ। कहीँ पनि काम चाहिँ कहीँ पनि रोकिएको छैन। तर त्यो हुनुको पछाडि के भन्यो, तस्करी लगायतका कुराहरू चाहिँ हामी सिर्जना गऱ्यौँ। हामी त अफिसियली सरकारले उद्योग धन्दा खोलेर हामीले चाहिँ के भन्छ पहाड फोडेर हामी यहीँबाट ढुङ्गा, गिटी, बालुवा लगायतका चाहिँ सामग्री हामीले उत्पादन गर्नुपर्ने हो र मिल्छ भने हाम्रा मित्र देशहरूलाई दिन सकिन्छ भने दिनुपर्ने हो।
कम्पिटिसन गराउनु पऱ्यो।
बिचरा चाहिँ बङ्गलादेशले चाहिँ उहाँ कङ्गोबाट ल्याएर चाहिँ काम गरिरहेछ, हामीले चाहिँ यति नजिक छौँ हामी बङ्गलादेशलाई, हामी यति हामी किन निर्यात नगर्ने, हामी इन्डियाको उत्तर प्रदेश बिहारलाई हामी किन निर्यात नगर्ने, उहाँ के अरे यस्ता कुरातर्फ हाम्रो सोच चाहिँ हाम्रो न विगतमा भयो न अहिले वर्तमानमा मैले त्यस्तो देखिहालेको अवस्था छैन। त्यस्तो सुधार भइहाल्ला भन्ने मैले पनि अहिलेको चाहिँ सुधार गर्नुपर्ने त नेपाल गभर्मेन्टले र खाने होइन गभर्मेन्टले गर्नु पऱ्यो, मन्त्री परिषदले गर्नु पऱ्यो, अरूले गरेर हुने कुरो त भएन।
त्यो सुधार गर्नुपर्ने चाहिँ कसले?
यो त चाहिँ पोलिसी ल्याउनु पऱ्यो, राष्ट्रिय योजना आयोगले ल्याउने हो कि अथवा अर्थ मन्त्रालयले ल्याउने हो कि अथवा कसले ल्याउने हो। एउटा यो त के अरे एउटा हामीले चाहिँ आय आर्जनको उपाय पनि हो कि यो हामीले आय आर्जन, वैदेशिक मुद्रा आर्जन गर्ने, त्यसपछि आफ्नो निर्माण सस्तो बनाउने। भोलि एउटा पुल बन्ने पैसाले दुईवटा पुल बन्थ्यो कि।
तर त्यति मात्रै छैन, निर्माण व्यवसायले बारम्बार लगाइराख्ने आरोप भन्या कर्मचारीहरूमाथि र सडक विभाग अथवा जसले त्यो भुक्तानी गर्नुपर्ने हो त्यो भुक्तानीमा पनि बडो समस्या हुन्छ, रोकिन्छ, कतै न कतै त्यहाँभित्र पनि अनियमितताको कुराहरू पनि उहाँहरूले लगाइराख्ने, उहाँले त अहिले उठाउनु भएको छैन, तर निर्माण व्यवसायबाट आइराख्ने कुरा चाहिँ यो नै हुन्छ।
अहिले पनि के छ भने अहिले चाहिँ हाम्रो स्थानीय सडकका पुलहरूमा 3 अरब रुपियाँ चाहिँ बिल प्रड्युस भइसकेको छ र हामीसित अहिले पैसो छैन। अहिले हेर, अहिलेको वर्तमान अवस्थामा आजका दिनमा 3 अरब रुपियाँ जतिको काम उहाँहरूले निर्माण व्यवसायले गरिसक्नु भएको छ। काम गरेर चाहिँ बिल चाहिँ सम्बन्धित कार्यालयमा दिइसक्नु भएको छ, केही दिने चक्करमा हुनुहुन्छ। तर हामीले त्यो पैसा पेमेन्ट गर्नलाई अर्थ मन्त्रालयमा हारगुहार गरिरहेछौँ। अर्थ मन्त्रालय चाहिँ नकारात्मक छैन, सकारात्मकै छ। तर अब कहिले देला, यो महिना दिने हो कि अर्को महिना दिने हो कि अझै अर्को महिना दिने हो, दिन त दिन्छ। आजसम्म चाहिँ उहाँहरूको चाहिँ असार महिनान्तबाट चाहिँ बिल चाहिँ पेन्डिङ भएर नेक्स्ट इयर सरेको चाहिँ कमै छ। तर भन्ने बित्तिकै उहाँको क्यास फ्लोमा चाहिँ हामीले चाहिँ क्यास फ्लोको समस्यालाई निप्ट्याउन पारेनौँ भने निर्माण त स्वतः ढिला हुने भयो एउटा त्यो। अनि अर्को ढिला हुने कारण के छ भने जस्तै हामीले चाहिँ सुनकोशी, भेरी, कर्णाली, कालीगण्डकी, अन्य गण्डकी जस्ता चाहिँ ठुल्ठुला नदीमा जहाँ चाहिँ त्यो के एकदम स्कर्ट भन्छ हामी चाहिँ, जुन नदीले पानीले खोतल्ने स्कर्ट डेप्थ चाहिँ हाई हुन्छ, त्यस्तोमा चाहिँ डिप फाउन्डेसन दिनुपर्छ, एकदम गहिरो। त्यस्तोमा चाहिँ 20-25 मिटर भन्नुहोस् न, 50-60 फिट गहिरो जग दिनुपर्छ। त्यो जग चाहिँ दुई किसिमको मात्रै हुन्छ, या त वेल हुन्छ या पाइल हुन्छ, दुई किसिमको मात्रै जग बनाउन सकिन्छ त्यस्तोमा। त्यो दुइटै बनाउनलाई चाहिँ पाइल बनाउनु पऱ्यो भने स्पेसल किसिमको मेसिन लानुपर्छ, त्यो चाहिँ एउटै मेसिन चाहिँ 60-70 टनको हुन्छ। त्यो हजुर।
म तपाईँसँग पुनः आउनेछु विशालजी। अब अहिले कतै न कतै रूपमा विलम्ब किन हुन्छ भन्दाखेरि निर्माण व्यवसाय मात्र होइन कि राजनीतिज्ञहरूमाथि, सांसदहरूमाथि पनि अब विकास निर्माण जनताहरूलाई भोटको लागि चाहिँ आयोजनाहरू लाने, त्यसपछि त्यसमा चाहिँ अब फेरि कतै न कतै यहाँहरूको भूमिका पनि जोडिएर आउने भन्ने यहाँहरूमाथि पनि आरोप लाग्ने गरेको छ।
सबभन्दा ठुलो कुरो के हो भने हामीले कुनै पनि कुराको विश्लेषण गर्दाखेरि त्यसको मात्रा के हो भनेर बुझ्नुपर्ने हुन्छ। सबभन्दा सानो समस्यालाई सबभन्दा ठुलो नबनाऊ। मूल कुरा के हो भने निर्माण सामग्री पनि उपलब्ध छ, तपाईँको भुक्तानी पनि दिन्छ।
उसै मूल समस्या के हो त?
अहिले अर्जुन सरले भनेको कुरा त अहिलेको समस्या न हो, सधैँभरि यो समस्या थियो भनेर अर्जुन सर दाबी गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हिजो अस्ति के कारणले भएन नि त्यसो भए भन्दाखेरि कुरो के हो भने आज तपाईँको भएको समस्यालाई चाहिँ तपाईँको मुलुकको यो पुरानो समस्याको रूपमा विश्लेषण गर्न मिल्दैन।
बुदागत रूपमा बताइदिनुहोस् न, मूलभूत समस्याहरू के हो त त्यसो?
म के भन्दैछु भने यसमा तीन चारवटा कुरा सुधार्नुपर्छ। कुरो के हो भने सबभन्दा पहिलो कुरो भनेको जति पनि बिलोमा ठेक्का हालिदिने आफू पार्नका लागि, अथवा अर्को ठाउँमा तपाईँको निर्माण कार्य अधुरो छ त्यहाँका लागि पैसा मोबिलाइजेसन निकाल्नका लागि जसरी भए पनि पार्नुपर्ने निर्माण व्यवसायीको यो एउटा चाहिँ तपाईँको गम्भीर कमजोरीका कारणले ठेक्का लिने, त्यसपछि काम सुरु गर्ने एउटा
यो त निर्माण व्यवसायको भन्दा सार्वजनिक खरिद ऐनमा जो प्रकारको व्यवस्था गरिएको छ त्यो चाहिँ अब कानुन निर्माण गर्ने यहाँहरू हुनुहुन्छ, निर्माण न
होइन बिलो गर्ने होइन। यसो नि त नसक्ने कुरा किन हाल्ने बिलो भन्ने कुरा हो एउटा कुरा। ठिक छ, यसलाई हामी सुधारौँला, ठिक छ। यो सार्वजनिक खरिद ऐन संशोधनीय छैन मैले भनेकै होइन, त्यसमा त म आफै पनि योजनाबद्ध रूपमा म डायरीमा टिपोट गरेर बसेको छु यो चिज चाहिँ सुधार्नुपर्छ भनेर। अहिले पनि तपाईँलाई अहिले छलफलको क्रममा म भनौँला सुधार्नै पर्छ। तर आजको विद्यमान कानुनभित्रै पनि गर्न सक्ने सम्भावना छ नि त। कति त पुरस्कार पाउने ठेकदार निर्माण व्यवसायी पनि हुनुहुन्छ नि।
त्यसमा यो एउटा भयो, अरू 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 तिनवटा
अर्को कुरो के हो भने विगतमा द्वन्द्वकालमा एउटा समस्या के थियो विकराल भने त्यहाँ चाहिँ तपाईँको सुरक्षाकर्मीको उपस्थिति नहुने, निर्माण कार्य दुर्गम ठाउँमा गर्नुपर्ने र जबरजस्त रूपमा केही मान्छेहरू अनावश्यक रूपमा चन्दा माग्न आउने र त्यो चन्दाका कारणले पनि द्वन्द्वकालमा अलिकति समस्या यसमा विलम्ब हुन्थ्यो।
समय लाग्यो।
अर्को कुरो के थियो भन्नुहुन्छ भने हिजोका दिनमा तपाईँको चाहिँ उहाँले भने जस्तो निर्माणका सामग्रीहरू निकाल्नलाई त्यत्रो ठुलो बाधा थिएन। खास खास ठाउँमा कसै कसैलाई चाहिँ उ गर्दाखेरि मिल्थ्यो, अब कानुनी रूपमा बन्देज थिएन, कसैलाई अब यसो चाहिँ फकाइ फुल्याइ त गर्नु पर्थ्यो होला, त म इन्कार गर्दिनँ, म पनि ग्रामीण भेगमा राजनीति गरेर आएकै मान्छे हो। तर कुरो के हो भने आजको स्थितिमा चाहिँ फेरि पनि ती सबै कुरालाई जस्टिफाई गर्न मिल्दैन। अहिले हामीले अब हामी यो हिउँदे अधिवेशनमा सार्वजनिक खरिद ऐनलाई संशोधन गर्छौँ, त्यसमा दुई चारवटा कुरा सुधार गर्छौँ। त्यो के हो भने एउटा त सीमा हामी तोक्छौँ, कतिवटासम्म ठेक्का पाउने, जति पनि पाउने त मिलेन, एउटा हामी त्यसको चाहिँ तपाईँको निश्चित सीमा राख्छौँ।
बिट क्यापेसिटी,
दोस्रो कुरो के भने एउटा यो मोबिलाइजेसन दिने कुरा पनि हटाउँदा हुन्छ जस्तो लाग्छ मलाई। यदि छलफलको कुरा हो यो के छ भने मोबिलाइजेसन हामी पहिला दिन्छौँ, त्यही मोबिलाइजेसनको लोभले पनि असाध्यै धेरै बिलोमा 45% बिलोमा ठेक्का हालेर कसरी बन्छ भन्नु न, न त्यो क्वालिटीको काम बन्छ न समयमा बन्छ।
ठिक छ, म तपाईँसँग रविजी, अब उहाँले उठाउनु भएको कुरा
त्यसको पनि एउटा सुधार्नु पर्ने जरुरी। म अलिकति म यसलाई इन्डिङ गर्छु। र मूल कुरा के हो त भने नियतको कुरा हो मुख्य कुरा चाहिँ। यो देश मेरो हो, मैले गर्नुपर्छ, मैले जिम्मा लिएको छु, मेरो दायित्व हो र मैले बनाउनुपर्छ देश। हाम्रो एउटा समस्या के रह्यो भने उहाँले नेतालाई दोष दिनुहुन्छ या कर्मचारीलाई दोष दिनुहुन्छ, कर्मचारीले ठेकदारले काम गरेन भनेर भन्नुहुन्छ, अनि मैले के गर्छु भने ठेकदारले काम गरेन, कर्मचारीले ठेकदार मिले भनेर भन्छौँ।
आरोप प्रत्यारोप गरे जनताहरू रणबुल्लामा पर्ने त्यही देखिराखेका छ पछिल्लो समय पनि।
अब मैले के भन्न खोजेको भने मूल कुरा के हो भने एकले अर्कालाई दोष लगाएर हुँदैन। म आज जुन ठाउँमा उभिएको छु, दुई खुट्टा उभिएर जुन टेबलमा जुन कुर्सीमा बसेको छु, ती पनि मैले गर्ने कामहरू छन्। तपाईँ पत्रकारको आज चाहिँ सिटमा हुनुहुन्छ नि, त्यहीँबाट पनि तपाईँले केही न केही गर्न सक्नुहुन्छ।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु।
तर कुरो के भने हामी सबै अर्कालाई दोष दिने मात्रै छौँ।
रविजी, उहाँले उठाउनु भएको कुरामा सार्वजनिक खरिद ऐनको संशोधनदेखि लिएर धेरै कुराहरू उठाउनु भयो जो सांसदहरूको उहाँहरूको भूमिका पनि होला, तर यहाँहरू आफैबाट पनि भएको के गल्ती कमजोरी त छ होला
होइन, कमी कमजोरी कसैबाट हुँदैन भन्ने कुरामा म छैन, सबैबाट कमी कमजोरी भएको छ। तर त्यसलाई के भन्दाखेरि हामी त्योसँग अभ्यस्त भयौँ, त्यो कमी कमजोरीसँग हामी अभ्यस्त भयौँ। हिजोको दिनमा उहाँहरूले अब हाम्रो विशाल सरले अब मान्यज्यूले के भन्नुभयो भन्दाखेरि बढी घटीमा ठेक्का लियो, त्यो चाहिँ किन लियो भन्दा अन्यत्र काम गर्नुपर्ने भएर मोबिलाइजेसनलाई लियो भने के हदसम्म यो कुराहरू पनि सही होला, तर समग्र रूपमा यो कुरा सही होइन। र ठेक्का दिने निकायले ठेक्का दिएपछि त्यो सम्पन्न गर्ने जिम्मेवारी दुवै पक्षको, ठेक्का दिने निकायको पनि हो, ठेक्का लिने निकायको पनि हो। ठेक्का दिने निकायले ठेक्का लिनेसँग समन्वय गरेर अगाडि बढ्यो भने मात्र त्यो काम सम्पन्न हुन्छ।
आजको दिनमा समन्वयको?
समन्वय अब हामी कन्ट्र्याक्टरलाई भएको समस्याहरूलाई चाहिँ समाधान गर्नेतिर लाग्नु पर्यो। हिजोको दिनमा हाम्रो मैले अब यहाँ भनिराख्दाखेरि के भन्नुपर्छ भन्दाखेरि कर्मचारीहरूलाई पनि स्थायित्व थिएन। उहाँहरू पनि कुनै पनि प्रोजेक्टमा जानुभयो भने यो प्रोजेक्ट म भन्दैछु, यो प्रोजेक्ट मैले सम्पन्न गर्न जाँदैछु भन्ने मनसाय लिएर जानु हुँदैन थियो।
ठिक छ, यो
त्यो प्रोजेक्टमा प्रोजेक्ट साइन गर्न जानुहुन्थ्यो, त्यसमा कति बजेट छ भनेर जानुहुन्थ्यो। र जहाँ पनि हिजोको दिनमा रोल मोडेल चाहिँ कस्तो मान्छेहरूको छ भन्दाखेरि त्यो चाहिँ कम्प्लिटली चेन्ज हुनुपर्छ। इजी एक्सेस खोजेर इजी एक्सेसबाट कमाउने रोल मोडेल थियो। निर्माण व्यवसायमा पनि त्यो थियो, कर्मचारीमा पनि थियो, के भन्छ राजनीतिक कर्मीमा पनि थियो, व्यवसायमा पनि थियो। त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। साँच्चै नै यो मुलुकको विकास गर्ने हो, यो मुलुकलाई समृद्ध बनाउने हो, यो मुलुकको नेपालीलाई सुखी बनाउने हो भने त्यो रोल मोडल चाहिँ चेन्ज हुनुपर्छ।
ठिक छ, मेरो अर्को प्रश्न भने होइन, यो प्रश्नको जवाब दिनु, यससँग मिलाएरै दिनु होला।
होइन, म भन्दैछु होइन, त्यो रोल मोडल चेन्ज गर्नुपर्छ। राजनीतिक कर्मी पनि भ्रष्टाचार नगर्ने राजनीतिक कर्मीहरू चाहिँ रोल मोडल हुनुपर्छ।
अहिले जुन विलम्बको कुरा हुँदा हुँदै कमसल निर्माणहरूमा चाहिँ गल्ती,
होइन, निर्माण व्यवसायी पनि भ्रष्टाचारलाई गर्नलाई बढावा नदिने निर्माण व्यवसायहरू रोल मोडल हुनुपर्छ। कर्मचारी पनि भ्रष्टाचार नगर्ने कर्मचारीहरू रोल मोडल हुनुपर्छ।
यो कमसल निर्माण हुन्छ नि, कमसल निर्माण हुन्छ नि,
त्यो गर्न सक्न यो सरकार सक्षम भयो भने मात्रै उहाँहरूले जुन आशा गर्न, उहाँहरूले जुन उद्देश्य लिनुभएको छ समृद्ध नेपाल सुखी नेपाली सम्भव छ। होइन भने चाहिँ यो नारामै सीमित हुन्छ।
कमसल निर्माण हुन्छ नि, कमसल निर्माण चाहिँ किन हुन्छ भन्नुहोस् न।
हामीले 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 कमसल निर्माण किन हुन्छ भन्दा कमसल निर्माण कुन बेला हुन्छ भन्दा त्यसलाई अनुगमन गर्ने निकाय चाहिँ कमजोर भयो भने कमसल काम हुन्छ। अनुगमन गर्ने निकायलाई पनि जिम्मेवार बनाउनु पर्छ। होइन, अनुगमन बनाउने निकाय पनि जिम्मेवार हुनुपर्छ, काम गर्ने कन्ट्र्याक्टर पनि जिम्मेवार हुनुपर्छ र स्थानीय पनि जिम्मेवार हुनुपर्छ। स्थानीयले पनि हिजोको दिन उहाँले आफै भन्नुभयो काम गर्न जाँदाखेरि हामीलाई सहज रूपमा स्वीकारेर सहयोगी हिसाबले हुन्थ्यो। तर अहिले कस्तो छ भन्दाखेरि काममा अवरोध पुर्याएर कसरी त्यहाँबाट चाहिँ बेनिफिट लिने भन्ने उद्देश्यमा बढी चाहिँ मान्छेहरू प्रेरित भएको छ। त्यस्ता कुराहरूलाई चाहिँ म आदरणीय नेताजीहरूलाई त्यसरी उहाँहरूलाई चाहिँ त्यो स्कुलिङबाट बाहिर ल्याउनु पर्यो। हिजोको दिनमा माओवादी द्वन्द्वको कालमा हामी निर्माण व्यवसायीहरू कुना कन्दरामा गएर काम गरेका छौँ। त्यो के भने यो मुलुकको लागि काम गऱ्यौँ, हामीले त पेसा गऱ्यौँ, तर मुलुकको डेभलपमेन्टको लागि गऱ्यौँ नि त्यो पेसा। हामीले त ज्यानलाई हत्केलामा राखेर गऱ्यौँ।
तपाईँसँग म एकछिनपछि आउनेछु। अर्जुनजी, उहाँले उठाउनु भएको
हामीलाई एकातिर माओवादीहरूले सरकारसँग मिलेको सरकारी पक्ष हुन्थ्यो नि, सरकारले चाहिँ के भन्थ्यो दूर दराजमा माओवादीसँग समन्वय गरेर काम गर्ने भनेर त्यस्तो दोहोरो मार पर्दा पनि हामीले काम गऱ्यौँ।
ठिक छ, म तपाईँसँग एकैछिनपछि आउनेछु। हामीसँग समयको सीमितता भएको कारणले गर्दाखेरि उहाँले भन्नु न, यो अनुगमन गर्ने कार्यमा पनि समन्वय गरेर काम नहुने र कमसल निर्माणमा कतै कतै जस्तो जब्दीघाटकै पुलमा चाहिँ पप्पु कन्स्ट्रक्सनले बारम्बार भन्ने गरे चाहिँ त्यसको त्यो डिजाइन नै गलत थियो, त्यस कारणले गर्दाखेरि यो प्रकारको समस्या निम्ति राखेको छ भन्ने कतै न कतै रूपमा विभागको अथवा सरकारी पक्षको पनि कमजोरीको कारणले गर्दाखेरि यो सम्पूर्ण समस्याहरू निम्ति राखेको कि।
सरकारी पक्षको त्यसमा कमजोरी त छ नै। के हो भने सुपरभिजन चाहिँ ढिलै कमी, सुपरभिजनमा कमी कमजोरी जुन रवि सिंह सरले भन्नुभयो त्यो भएको पनि हो। त्यो चाहिँ सुपरभिजन उहाँलाई पप्पु कन्स्ट्रक्सनलाई फिल्डमा टाइट चाहिँ गर्नु पर्थ्यो, त्यो चाहिँ त्यहाँ त्यो चाहिँ फितलो भयो, त्यसमा हाम्रो निकायको कमजोरी हो। र अनि अर्को कुरो डिजाइन होइन नि, यसो यहाँ म आउँछु, होइन होइन
अनि यो कस्तो त होइन, यहाँहरूको कमजोरी हुने तर कारवाही चाहिँ
होइन,
नो नो यहाँ
व्यवसायीले मात्रै बेहोर्नुपर्ने।
तपाईँलाई चाहिँ कुनै पनि कुरा उहाँले दिएको कुरा जानकारी लिएपछि बरु तपाईँले भन्दाखेरि चाहिँ राम्रो हुन्छ।
नो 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 यहाँ मेरो कुरो होइन, मेरो कुरो क्लियर हुनु दिनुहोस् न। रह्यो डिजाइनको सन्दर्भको कुरा गर्नुहुन्छ भने त्यहाँ 16 मिटर गहिरो पाइल छ। 16 मिटर गहिरो पाइल भनेको खम्बा हो। 16 मिटर गहिरो खम्बा त्यो चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानले अख्तियार दुरुपयोग अनुसन्धानका प्रतिनिधिको सामुन्ने बसेर ड्रिल गरेर, हामी पनि त्यहीँ छौँ, हाम्रो उपस्थितिमा ड्रिल गर्दा ती तीन पक्ष बसेका, इन्जिनियरिङ अध्ययन संस्थान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र हामी तीन पक्ष बसेर ड्रिल गर्दा के भेट्यो भने 16 मिटर हुनुपर्ने पाइलमा 5 मिटरभन्दा तल कङ्क्रिटै भेटिएन। 5 मिटरभन्दा जुन जमिनको भन्दा, जुन खोलाको जमिन बेड लेभलभन्दा 16 मिटर गहिरोसम्म हुनुपर्ने जुन खम्बा हो, पिलर हो, त्यो चाहिँ 16वटा पिलरले एउटा चाहिँ के भन्छ पियर बन्नु पर्थ्यो। पियरको फाउन्डेसन चाहिँ 16वटा त्यस्ता खम्बा गाडेपछि एउटा पिलरको खम्बा बन्थ्यो। त्यो चाहिँ त्यो पिलरमा ड्रिल गरेर सोझै यसरी चाहिँ के भन्छ डाइरेक्ट यसरी सोझै बिचबाट ड्रिल गर्दा 5 मिटरसम्म कङ्क्रिट पाइयो। 5 मिटरदेखि 7.5 मिटरसम्म माटो मात्रै पाइयो। अनि त्यहाँ 7.5 मिटरबाट मुनि 16 मिटरमा सम्म फलामहरू सबै पाइयो। भन्नु मतलब 16 त्यो त्यहाँ चाहिँ गाड्नलाई 16 मिटर गाडेको भन्ने कुरोमा त्यसमा विवाद रहेन, 16 मिटरसम्म काम गरिरहेको छ हो। त्यहाँ चाहिँ के भने को 16 मिटरको चाहिँ डिजाइन पनि 16 मिटरको काम, कङ्क्रिट चाहिँ 16 मिटरमा भएन।
जाली चाहिँ 16 मिटरको गयो, कङ्क्रिट मात्र गएन।
किन भएन भने त्यहाँ चाहिँ अलिकति काम गर्ने बेलामा चाहिँ उहाँले हेलचेक्राइ गर्नुभयो होला, त्यहाँ साइड फल भयो, माटो चाहिँ के भन्छ नि त्यो गहिरो इनार जस्तो खन्ने हो, इनारमा चाहिँ के भन्छ छड घुसाएर त्यसमाथि कङ्क्रिट गर्ने हो, त्यो पनि जमिन मुनि। त्यो हेर्ने भनेको त्यो 60-70 2 फुटको, 2 फुटभन्दा अलिक 2.5 फुटको चाहिँ गोलो गहिरो खाल्डोमा कङ्क्रिट गर्नुपर्ने हो। त्यो गर्ने बेलामा केही सावधानी गर्नुपर्ने कुराहरू छन्, टेक्निकल कुराहरू छन्। त्यसमा चाहिँ पप्पु कन्स्ट्रक्सनको लापरवाही भयो, त्यसमा हाम्रा साथीहरूले पनि सुपरभिजन पुर्याएनन्, त्यो भएको हो।
ठिक छ, म कार्यक्रमको लौका ठिक छ, कार्यक्रममा अन्तिममा छु।
त्यसमा डिजाइनको कुरो केही पनि छैन, प्रब्लम छैन।
अब म विशालजीबाट हुनुपर्छ के, कसरी जाने,
अनि अब के छ भने उहाँहरूले जुन व्याख्या गर्नुभयो नि, अब यो कुरो कस्तो भने कुनै पनि कुरालाई विशिष्ट कुरालाई आम बनाउन मिल्दैन।
निकै संक्षेपमा, मसँग समय छैन।
एउटा घटना भयो त्यही नै संसार सबै त्यही कारणले हो भने मुलुकभरिका विकास निर्माणका कुराका सन्दर्भमा आम रूपमा नीतिगत उपचार हामी खोज्छौँ। केही कमजोरी छन् भने अघि पनि मैले भने, तर मैले यो निर्माण कार्य इमान्दारी साथ गर्नुपर्छ भनेर निर्माण व्यवसायी पनि जिम्मेवार बन्नुपर्छ। कर्मचारीबाट चाहिँ सरकारबाट कमजोरी भयो यो भयो भनेर होइन। म अहिले दाबीका साथ भन्न सक्छु, अहिले पनि उहाँहरू कन्सल्टेन्टको लागि आह्वान गर्नुहुन्छ अनि भर्खर जुङ्गाको रेखी बसेका मान्छेहरू तपाईँको डिजाइन गर्न जान्छन्। अहिले मेरो जिल्लामा मध्य पहाडी राजमार्गमा त्यस्तो डिजाइन कमजोरी भएर तपाईँको अहिले फेरि रिडिजाइन गर्न खोजिरहेको छौँ हामीले।
ठिक छ, मसँग समय होइन, समय छैन, त्यस कारणले गर्दा अब हुनुपर्छ के र,
मैले भन्न खोजेको।
अब हुनुपर्छ के भन्दाखेरि यो खरिद कार्यलाई चाहिँ सुचारू गर्नको लागि खरिद ऐन संशोधन हुँदैछ।
निकै संक्षेप
खरिद ऐन संशोधन हुँदाखेरि सम्पूर्ण जिम्मेवार निकायहरू, हामी निर्माण व्यवसायलाई पनि सँगै राखेर गर्नुपर्छ, डिपार्टमेन्ट पनि सँगै बस्नुपर्छ, सरकार पनि सँगै बस्नुपर्छ। यसलाई अहिले नै माझ्नुपर्छ। भोलिको दिनमा उपयुक्त निर्माणको वातावरण हुने खरिद ऐन चाहिँ हुनुपर्छ र कामको वितरण चाहिँ समान हिसाबले सबै पक्षले, सबै तब्काको मान्छेले चाहिँ काममा भाग लिने वातावरण चाहिँ राज्यले नै बनाउनुपर्छ। राज्यले अहिले हामीले निर्माण व्यवसाय ऐन 2055 अनुसार हामी चारवटा वर्गमा विभाजित छौँ। एकातिर हामीले दस्तुर चाहिँ त्यो चारवटा वर्ग अनुसार तिरिरहेको छौँ भने अर्को खरिद ऐन 2063ले हामीलाई वर्गविहीन बनाएको छ। यो वर्गविहीनताले के गर्यो भन्दाखेरि एउटा सीमित कन्ट्र्याक्टरहरूलाई चाहिँ असीमित कामको भागीदार बनायो र असीमित कन्ट्र्याक्टरहरूले चाहिँ त्यही के भन्छ सर्भाइभ गर्नको लागि भोलि ठेक्कामा चाहिँ सर्भाइभ भएर बस्नको लागि एकदमै न्यून घटीमा टेन्डरमा चाहिँ भाग लिएर त्यो काम स्वीकार्नुपर्ने अवस्था छ। त्यस्तो अवस्था राज्यले हुन दिनु भएन। राज्यले समान हिसाबले सबैले काम पाउने, सबै वर्गले काम पाउने, 10 लाख काम गर्ने पनि अटाउने, 10 अरबको काम गर्ने मान्छे, काम गर्ने कन्ट्र्याक्टर पनि अटाउने वातावरण चाहिँ राज्यले बनाउनु पर्छ।
निर्माण गर्नु
राज्य अभिभावक हो, राज्यको जिम्मेवारी आम नेपालीमा छ, सबै निर्माण व्यवसायमा छ।
समयको सीमितताले गर्दाखेरि अर्जुनजी अब हुनुपर्छ के?
हजुर, अब सबै इथिकल हुनु पर्यो, सबै एउटा आफ्नो मर्यादामा बस्नु पर्यो।
निकै संक्षेपमा।
यो निर्माण व्यवसाय पनि जनप्रतिनिधिदेखि लिएर सरकारी कर्मचारी, हामी कर्मचारी पनि इथिकल बन्नु पर्यो। सबैजना इथिकल भएर काम गऱ्यौँ भने यो समाधान हुन्छ। र यो वास्तवमा अहिलेकै सार्वजनिक खरिद ऐनलाई पनि एकदमै राम्रै गरी चाहिँ इम्प्लिमेन्ट गर्ने भए यसमा नि प्रब्लम चाहिँ छैन।
यो प्रब्लम छैन, टेन्डरै दिन मिल्दैन नि।
हस्, तिनजनाले कार्यक्रममा सहभागी भइदिनु, तिनजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ।
हुन्छ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।